सभामुख महोदय, आज देशमा विपद आएर धेरै क्षति भएको छ। एकातिर दुखी छौँ भने अर्कोतिर खुसी पनि छौँ। म धेरै खुसी छु, किन भन्दा कर्णाली प्रदेश सभामा सभामुख पनि महिलै, उपसभामुख पनि महिलै। आज राज्य मन्त्री नभएर फुल मन्त्री महिला, तीनवटा महिलाले आज शपथ खाइराख्नु भएको छ। म विशेष गरी महिलालाई पूर्णता दिएकोमा यो नेपाली कम्युनिस्ट पार्टीका दलको नेतालाई अथवा दललाई म धेरै धेरै आभारसहित धन्यवाद दिन चाहन्छु। महिलाको ध्यान तपस्या त देखेर आज फुल मन्त्री बनाउनु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। साथै आज शपथ खाने मन्त्रीज्यूलाई बधाईसहित कार्यकालको सफलताको शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, जे हुन्छ कर्णालीबाट हुन्छ भनेर धेरै मान्छेले सोचिरहेका र बुझिरहेका अवस्थामा आज हाम्रो कर्णालीमा 5वटा महिला यो सभा हलभित्र आउँदै गर्दा अझै यो सन्देश राम्रै जानेछ, धेरैले अझै बधाई दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। सभामुख महोदय, आज एक मन हाँस्दो एक मन रुँदो भने जस्तै जाँदैन टोपीको मैलो धौ भने कति धौ, हाँसु भने मन खुसी नै रौ भने कति रौ भने जस्तै आज चाइनाबाट हिउँ पहिरो आएर आज जुन हाम्रो नेपालमा क्षति भएको छ, रसुवा, नुवाकोट र धादिङ र चितवन आज धनको मात्रै होइन ज्यानको पनि धेरै क्षति भएको छ। आज देशभरि रोइरहेको छ। आज नेपाल आमा रोइरहेकी छन्, आज धरती आमा रोइरहेकी छन्। यो 72 सालको भूकम्प जस्तै आज हाम्रो फेरि नेपालमा पनि एकदमै ठुलो क्षति पुगिरहेको छ। हामीले ध्यान दिँदा दिँदै पनि, सोच्दा सोच्दै पनि यो विपद कतिखेर आउँछ भन्ने कुराहरू कसैलाई थाहा नहुने भएको हुँदा आज भयङ्कर ठुलो क्षति भएको छ। यो विपदमा जुन आज ज्यान गुमाउनु भएको छ, ज्यान गुमाउने 270 शव उद्धार भइरहेको छ, 270 उद्धार भएको छ। धेरै विपत्ता भएका छन् भन्ने कुरा हामीले सुनिरहेका छौँ। अहिले धेरै मिडियाले पनि भनिरहेको र केही सामाजिक सञ्जालमा पनि आइरहेको छ। आज हामीलाई दिनमा भोक पनि लागेको छैन, रातको निद पनि नलाग्ने स्थिति आएको छ। किन भन्दा त्यो ठाउँमा हाम्रा कर्णाली प्रदेशबाट पनि धेरै हाइड्रोपावरमा काम गर्न जानुभएको रहेछ र स्वास्थ्य चौकीमा पनि हाम्रा महिलाहरू गएर जानुभएको छ। अर्को कामदार जस्तै व्यापारी, कपडा बेच्ने व्यापारी पनि हाम्रा कर्णालीबाट त्यहाँ जाने भएको हुँदा उहाँहरूले पनि ज्यान गुमाइराख्नु भएको छ। अहिलेसम्म पनि विपत्ता भएको छ, विपत्ता भएको विवरण अझै आउन बाँकी छ। आज हाम्रा कर्णाली प्रदेशका 10वटा जिल्लाबाट गएका जस्तो देखिन्छ। आज त्यो घर परिवारले कस्तो भएको होला?
जुन आज त्यो विपदमा परेर ज्यान गुमाउनु हुने मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घर परिवारहरूलाई संवेदना प्रकट गर्न चाहन्छु। र जुन हेलिकप्टर आएर जुन नेपाली सेना पुलिसले उद्धार गर्नुभयो, विशेष गरी खटिएर लाग्नुभयो, ज्यान त उहाँहरूको पनि गएका छन्, तर पनि खटिएर लाग्ने सुरक्षाकर्मीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जतिखेर विपद पर्छ त्यतिखेर हामीले सुरक्षाकर्मी सम्झने गरेका छौँ, किनकि उहाँहरूले तालिम लिएको छ, उहाँहरूले उद्धार गर्न सक्नुहुन्छ, हामीले सम्झिराखेका हुन्छौँ। त्यसो भएको हुनाले हामी आज बोल्दाखेरि पनि मुटु छिया छिया भएर आइरहेको अवस्था छ। घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुखज्यू, हामीले हेर्दै गर्दा मुटु भुक्कानिएर आइरहेको छ। हाम्रो एउटा गाडी चलाउँदै रहने एउटा दाइले दसैँको बेला घर गएर दसैँ मनाउन भनेको सल्लाह गरेको बताउनु भएको छ। स्वास्थ्य वीर हस्पिटलबाट उहाँले बोलिराख्नु भएको छ। दुईटा छोरा, दुईटा छोरी, एउटा श्रीमान आज मैले गुमाएको छु, बाढीले लगेको छ, मैले कसरी घर जाने, मैले कसरी बन्ने भन्नुभएको छ। त्यस्तै गरेर उहाँ मात्रै होइन, हजारौँ कसैका विदेश जानुभएको छ, कसैका काठमाडौँ पढ्न गएका परिवारले आज रुँदै कराउँदै र होपलेस हुँदै पनि बोलिराख्नु भएको छ। सभामुखज्यू, यो 72 सालको भूकम्पभन्दा पनि बढी होला जस्तो लाग्यो। भूकम्पको बेला त्यतिखेर म काठमाडौँ हुँदै गर्दा त्यहाँ पनि दिउँसो भूकम्प, बिहानको भूकम्प आयो, त्यहाँ पनि त्यति उज्यालो हुँदाहुँदै पनि क्षति भयो। अहिले पनि राति भइदिएको भए अझ के हुन्थ्यो। अहिले नारायणघाटको धेरै लासहरू त्यहाँ जाँदा रहेछन्, त्यहाँ नारायणघाटमा उद्धार लासहरू शवहरू उद्धार गरिराखेको अवस्था छ। बस्तीहरू नुवाकोट, धादिङ, नारायणघाट, देवघाटको बस्तीलाई खतरामा परिरहेको छ। त्यो अहिले उहाँहरूले घर छोडेर अलि धाराकाखा लाग्नु भएको छ, तर त्यो घर उहाँको व्यवस्थापनको लागि उहाँलाई आवासको जरुरी छ। म सङ्घ सरकारलाई भन्न चाहन्छु, अघि पछि भन्दा पनि यतिखेर सङ्घ सरकारले खटेर लाग्नुपर्छ। किन भन्दा सङ्घ सरकारले यतिखेर बाँचिरहेका जुन नागरिकहरू छन्, नागरिकहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी छिटोभन्दा छिटो गर्नुपर्छ। हामीले विदेशीकै भर कति पर्ने, हामीले देशभन्दा बाहिरकै भर कति पर्ने। उतिखेर पुराना ध्वस्त नयाँ निर्माण भने जस्तै अहिले नयाँ मन्त्रीहरू आउनुभएको छ। हामी आशा गर्छौँ नेपालीहरूको लागि छिटोभन्दा छिटो घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ। सरकारले केही माननीयज्यूहरूले सङ्घमा त बोलिसक्नु भएको छ, अहिले पनि पूर्व मन्त्रीज्यूहरूले पनि बोल्नुभयो। साँच्चै मानवीय धर्म देखाउने यतिखेर यो। त्यसो भएको हुनाले म सभामुख मार्फत सङ्घ सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुखज्यू, हामी त डराइसकेका छौँ। हाम्रो गाउँ बस्ती हेर्ने हो भने, हाम्रो बाटाघाटा हेर्ने हो भने अहिले नाम प्रकाश भएको कर्णाली प्रदेश माथिल्लो कर्णालीमा हिउँ धेरै वर्ष अगाडिको हिउँ पनि त्यहाँ जम्मा भइरहेको छ। अझै पनि पूर्व मन्त्रीले भने जस्तै रारा नखोलिएला भन्न सकिन्न। डोल्पाको त्यो फोट के अरे सुकुन्डो नखस आला भन्न सकिन्न। अहिले हिमाली पहाड हिमाली ठाउँ भएको हुनाले हाम्रोतिर म जन्मेको ठाउँ पनि त्यो चुली मालिका छ। चुली मालिकाको भेरी र डाडुके भन्नेबाट पनि त्यो हिउँ पात पग्लिएर आउँदै गर्दा त्यतिखेर हामी रहड मान्थ्यौँ भने अहिले त अलिक किन भन्दा त्यो यो हिउँले त बर्बाद गर्दो रहेछ, यो हिउँले त ज्यान लिँदो रहेछ भन्ने कुराहरू अहिले हामीले बुझिरहेका छौँ। हिमाली जिल्ला हाम्रो कर्णाली प्रदेशमा पनि छन्। हिउँपात धेरै पुरानो उवास भन्छौँ हामी, त्यो उवासमा पुरानो पुरानो अहिले सेतो मात्रै होइन निलो भएको हिउँ पनि हाम्रो चुली मालिकाको हामीले त्यो उवासमा देखिरहेका छौँ। बडी मालिका पनि त्यस्तै हुन्छ। सभामुखज्यू, यो बाटो छ, बाटोमा हिँड्दै गर्दा अघि डोजर हानेको कुरा आए। अहिले स्थानीय सरकारले ठाउँ ठाउँमा डोजर हानिरहँदा धेरै क्षति भएको छ। अझै यो कर्णाली राजमार्ग तलबाट गाडी हिँड्ने भने माथिबाट पत्थर कतिखेर खस्छन् भन्ने डर लागिरहेको पनि हुन्छ। माथिबाट पत्थर ठाउँ ठाउँमा खसेको पनि हामीले देखेका छौँ। भूकम्प आयो भने, धेरै वर्षा भयो भने यो कर्णाली राजमार्गको यो लोकमार्गको बाटो हिँड्न पनि डर छ। यसको लागि पूर्ण तयारी म सभामुखज्यू मार्फत भन्न चाहन्छु। कर्णाली सरकारले पुनः तयारी गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
त्यसो भएको हुनाले म सभामुख मार्फत यो कर्णाली प्रदेशको 10वटा जिल्ला यो सुर्खेतमा पनि बाढी आउँछ, बाढी नआउला भन्न सकिन्न। 10वटा जिल्लामा खतरा छ। यो खतराको उन्मुख गर्नको लागि पुनः तयारी हुनुपर्छ। जिल्ला जिल्लामा सुरक्षाकर्मीलाई तयारी गर्नुपर्छ। सुरक्षाकर्मीले पाउने जुन सामग्री हो त्यो सामग्री जिल्ला जिल्लामा प्रदेश सरकारले दिएर कतिखेर बाढी आउँछ भन्ने कुरा कसैले थाहा हुन्न, तर पनि पुनः तयारी गर्नुपर्छ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।